Everyone, different types of प्रोग्रेसनमा next छ हामीसँग जोमेट्रिक प्रोग्रेसन। जोमेट्रिक प्रोग्रेसनको नर्मल कन्सेप्ट हामीले पहिले हेरिसक्यौँ, जसमा चाहिँ हामीले के भनेको थियौँ, रेसियो सेम भयो कुनै टर्म र त्यसको प्रिसिडिङ टर्मको रेसियो सेम थ्रु आउट भनेको हामी फर्स्ट र सेकेन्ड, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ गर्दै जाँदा रेसियो लिँदै गयौँ भने त्यो सबै बिचको रेसियो चाहिँ के हुन्छ भने कुनै टर्म र त्यसको प्रिसिडिङ टर्म्स बिचको रेसियो चाहिँ जहिले पनि सेम हुन्छ भने त्यो खालको प्रोग्रेसनलाई हामी जोमेट्रिक प्रोग्रेसन भनिन्छ भनेको थियौँ। Then अब जनरल टर्म के छ, अब फर्स्ट टर्म सेकेन्ड टर्मलाई हामी कसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ त जोमेट्रिक प्रोग्रेसनमा भने हामीले के थाहा पाइसक्यौँ, फर्स्ट टर्मलाई एले डिनोट गरिन्छ, A1 is equal to एले डिनोट गरिन्छ। और हामीलाई जुन डिफ्रेन्स छ कमन रेसियो हुन्छ त्यो कमन रेसियोलाई हामीले केले डिनोट गरिन्छ, आरले डिनोट गरिन्छ भन्ने थाहा छ भने हाम्रो फर्स्ट टर्म चाहिँ ए भयो, सेकेन्ड टर्म के हुन्छ एआर हुन्छ, third term AR square, fourth term AR cube हुँदै जान्छ। अब यसबाट हामीले कुन फर्मुला जेनरल एउटा जनरल टर्म यन्थ टर्मको लागि फर्मुला कसरी जेनेरेट गर्न सकिन्छ भने फोर्थ हुँदाखेरि के छ एआर 3 छ, 3 भनेको के हो एन 4 छ भने 3 भनेको एन माइनस 1, अनि थर्ड टर्मको लागि स्क्वायर छ भनेको 3 माइनस 1, सेकेन्ड टर्मको लागि आर मात्रै छ that means 2 minus 1, and first टर्मको लागि आरको पावर 0 छ that means 1 minus 1 भनेको हामीले के थाहा पायौँ एआरको पावरमा एन माइनस 1 हुँदो रहेछ। फर जेनरल टर्म्समा जुन एन्थ टर्म फाइन्ड आउट गर्ने केस चाहिँ हाम्रो जोमेट्रिक प्रोग्रेसनमा के हुँदो रहेछ फर्मुला AR n minus 1। अब यहाँ हामीलाई के सोध्यो भने how many terms are there in the geometric progression भन्यो। हामीलाई अब यो फर्मुलाले त अब यति टर्म फाइन्ड आउट, यो वाला टर्म फाइन्ड आउट गर भन्यो भने त हामी टर्म फाइन्ड आउट गर्न सकिन्छ भनेको। अब यहाँ हामीलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड थियो, अब हामीलाई फोर्थ टर्म फाइन्ड आउट गर्नु पऱ्यो। Let us suppose A4 find out गर्नु पऱ्यो। ए हामीसँग के छ 5 छ, आर हामीसँग के छ यो 20 बाई 5 गरे पनि 80 बाई 20 गरे पनि सेम आउनुपर्छ भन्ने थाहा छ, 4 4। सो हाम्रो आर चाहिँ कति रहेछ 4 रहेछ। अब यसबाट हामीले A4 त इजिली फाइन्ड आउट गर्न सकिन्थ्यो। A4 find out गर्नु त अब के हुन्थ्यो AR n minus 1 हुन्थ्यो, गर्दा हामीसँग AR 4 minus 1 AR cube हुन्थ्यो, एन्ड ए भनेको हामीसँग 5 थियो, आर भनेको 4, 4 को क्युब गर्दाखेरि अब यहाँबाट हामी क्यालकुलेट गरेर के गर्न सकिन्थ्यो, भ्यालु फाइन्ड आउट गर्न सकिन्थ्यो। बट हामीलाई क्वेसनले के सोधियो भने यहाँ एउटा टर्म दियो जुन टर्म चाहिँ के हो एएन टर्म चाहिँ हामीसँग एएन टर्म चाहिँ 5120 छ र हामीले के फाइन्ड आउट गर्नु पर्यो यो एन चाहिँ कति टर्म्स हुँदै यो कुन कतिवटा टर्म छ भनेको त यही टर्म हामीले फाइन्ड आउट गऱ्यौँ भने चाहिँ कति टर्म रहेछ भन्ने फाइन्ड आउट गरेपछि त्यसमा कति नम्बर अफ टर्म्स छन् भन्ने थाहा हुन्छ। सो अब हाम्रो AN is equal to ARN minus 1 भन्ने हामीलाई थाहा छ फर्मुला, एन्ड यो AN मा भ्यालु कति छ हामीसँग 5120 छ। 5120 भएपछि ए हामीसँग कति छ 5 छ, आर हामीसँग कति छ 4n minus 1। अब 4n minus 1 is equal to 5120 by 5 भयो। यसलाई 1024 आयो। अब हामीले यता हामीसँग 4n minus 1 छ, 1024 भनेको के हो 4 को पावरमा कति हुन्छ 1024 भनेको 4 को पावरमा 7, सरी 4 को पावरमा 5 हुने भयो 1024 भनेको चाहिँ। यहाँ हामीलाई के भयो अब यो जुन हामीले एएन फाइन्ड आउट गर्नको लागि हामीले के गर्यौँ 5120 is equal to 5 into 4 को पावर n minus 1, जुन 5 हाम्रो ए थियो एन्ड 4 हाम्रो रेसियो थियो, then 4n minus 1 is equal to 5120लाई 5 ले एन्ड 1024 आयो। Then 1024 भनेको हाम्रो के हो 4 को पावर 5, कसरी 4 into 4 16, 16 into 4 गर्दा हामीसँग 64, 64 into 4 256 and 256 into 4 गर्दा हामीसँग 1024 हुने भयो।
र यसबाट हामीले अब n minus 1 is equal to 5 आयो हामीसँग and n is equal to 6 लेख्न पनि सकियो। और 4n minus 1 लाई गरेर हामीले यो 5लाई नै n minus 1 को फर्ममा कन्भर्ट गरेर n is equal to 6 गर्न पनि मिल्यो। यसरी हामी कुनै टर्म लास्ट टर्म दिएपछि कतिवटा टर्म्स रहेछ त्यसमा एन्ड कुनै बिचको टर्म्सहरू पनि फाइन्ड आउट गर्न सकियो। Then अब जोमेट्रिक सिरिजमा चाहिँ सम हामी कसरी फाइन्ड आउट गर्ने, how to find out the sum in case of geometric series. Geometric सिरिजमा हामीले सम फाइन्ड आउट गर्नको लागि आइदर यो फर्मुला अरू यो फर्मुला जुन युज गर्दा पनि हुन्छ। हामीसँग एउटा जोमेट्रिक सिरिज थियो, जोमेट्रिक सिरिज कस्तो थियो, सिक्वेन्स 1/2, 1/4, 1/8, 1/16 हुँदै आएको के थियो, सिक्वेन्स थियो। र यसलाई हामीले सिरिज कसरी कुन फर्ममा भयो भने सिरिज भन्न मिल्छ, यो फर्ममा भयो भने चाहिँ जोमेट्रिक सिरिज भन्न मिल्छ। अब यो जोमेट्रिक सिक्वेन्स कसरी भयो, यसको रेसियो सेम छ, 1/4 बाई 1/2 गऱ्यौँ भने हामीसँग कति आउँछ, 1/2 आउँछ। Then 1/8 by 1/4 गऱ्यौँ भने पनि हामीसँग कति आउँछ, 4/8 भने 1/2 आउँछ। 1/16 बाई 1/8 गऱ्यौँ भने पनि 1/2 आउँछ। सो यो हाम्रो के हो, जोमेट्रिक सिक्वेन्स हो। अब यसको सम हामीले एउटा सपोज हामी 3वटा टर्मको चाहिँ सम फाइन्ड आउट गर्दैछौँ भने ए is equal to हाम्रो के छ, ए is equal to हामीसँग 1/2 छ, are is equal to पनि हाम्रो 1/2 आयो। Then अब 1/2 आर हाम्रो 1/2 हो, पावरमा हामीले 3वटा टर्मसँगको सम निकाल्दैछौँ भनेपछि minus 1 upon 1/2 minus 1, 1/2 into यसलाई हामीले माथि लगेर यो त कमन हामीलाई आउँछ, sorry minus 2 by 1, then 1/8 minus 1, 7/8 आयो। और हामीले अब डाइरेक्ट 1/4 1/8 गऱ्यौँ भने पनि हामीसँग के आउँछ, 8 हुने भयो। 4 प्लस 2 प्लस 1 गर्दा हामीसँग 7/8 नै आउँछ। हामीले डाइरेक्ट सम लेख्यौँ भने पनि। भनेपछि हामीलाई के थाहा भयो, हामी यो फर्मुला युज गरेर चाहिँ आइदर यो अर यो जुन युज गरे पनि हुन्छ, हामीले यसको युजबाट चाहिँ हामी के फाइन्ड आउट गर्न सकिन्छ, sum of the geometric series up to n terms. जतिवटा टर्म्सको भनेको छ त्यतिवटा टर्म्सको चाहिँ हामी जोमेट्रिक सिरिज फाइन्ड आउट गर्न सकिन्छ, सरी सम फाइन्ड आउट गर्न सकिन्छ in case of geometric series. Then अब जोमेट्रिक मिन भनेको छ, जस्तो हाम्रो अब अर्थमेटिक प्रोग्रेसनमा एबिसिडी हुँदै जाँदा यो अर्थमेटिक प्रोग्रेसन हो भने एसीको बिचकोलाई चाहिँ अर्थमेटिक मिन भनिन्थ्यो भने अब जोमेट्रिक प्रोग्रेसनमा छ यिनीहरू भने पनि एसी बिचको बीलाई चाहिँ के भनिन्छ, जोमेट्रिक मिन भनिन्छ if they are in geometric progression. So the number G is called the geometric mean between two numbers A and B if A, G, B are in geometric progression. अब यिनीहरू जोमेट्रिक प्रोग्रेसनमा भएको केसमा चाहिँ हामीले जसरी अर्थमेटिक प्रोग्रेसनमा भएको केसमा मिन फाइन्ड आउट गरिन्थ्यो a plus b by 2 भनेर, अब त्यो वाला फर्मुला हामीले जेनेरेट गर्नु पर्यो जोमेट्रिक मिन फाइन्ड आउट गर्ने भने। हामीलाई जोमेट्रिक मिनको केसमा के थाहा छ भने जोमेट्रिक प्रोग्रेसनमा if तिनीहरू चाहिँ जोमेट्रिक प्रोग्रेसनमा छ भने के हुन्छ, G by A is equal to B by G हुन्छ। यो भनेको a n plus 1 by a n is equal to a n plus 2 by a n plus 1 यस्तो हुन्छ। यिनीहरू चाहिँ इक्वल हुन्छ भन्ने हामीलाई थाहा छ। So G square is equal to AB भयो and G is equal to root under AB. अब यसमा चाहिँ यो चाहिँ के हुन्छ भने if AB are positive, both AB positive भयो भने रुट अन्डर एबी हुन्छ, बट बोथ एबी नेगेटिभ भयो भने के हुन्छ, minus AB if both AB are चाहिँ नेगेटिभ हुन्थ्यो भने त यो बिचको एलिमेन्ट पनि अभियसली चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। एन्ड अब further properties of geometric progression छ। जसरी हामीले चाहिँ अर्थमेटिक प्रोग्रेसनमा प्रोपर्टीहरू हेऱ्यौँ, त्यस्तै जोमेट्रिक प्रोग्रेसनमा चाहिँ के छ भने यसमा चाहिँ एडिसन सब्ट्र्याक्सनको केसवाला प्रोपर्टी चाहिँ होल्ड गर्दैन जोमेट्रिक प्रोग्रेसनको केसमा। But if each terms of the geometric progression be multiplying or divided by a constant number, denominator is not zero भनेको डिनोमिनेटर जिरो भएको नम्बरले चाहिँ मल्टिप्लाई अर डिभाइड गर्न मिलेन। अदरवाइज जुनसुकै कन्सट्यान्ट केले मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि त्यो जुन एबिसी वाला हाम्रो प्रोग्रेसन, जोमेट्रिक प्रोग्रेसन थियो, यसलाई आइदर मल्टिप्लाई अर डिभाइड जे गरे पनि त्यो फर्दर आएको सिक्वेन्स जुन हुन्छ, यो सिक्वेन्स पनि केमा हुन्छ? जोमेट्रिक प्रोग्रेसनमा हुन्छ। यही जुन 1/2, 1/4, 1/8 वाला थियो, यसमा चाहिँ कुनै कन्सट्यान्ट आइदर अब 1/2ले नै मल्टिप्लाई गरेर हजुरहरू चेक गर्न सक्नुहुन्छ अथवा डिभाइड गरेर चेक गर्न सक्नुहुन्छ। Then another के छ, अब कुनै कन्सट्यान्ट पावर हामीले सबैमा चाहिँ एबिसी सबैमा चाहिँ हामीले के गर्यौँ? पावर गर्दै गयौँ। Let suppose 1/2 को स्क्वायर, 1/4 को स्क्वायर, 1/8 को स्क्वायर गर्दै गयौँ भने पनि यो पनि जोमेट्रिक प्रोग्रेसनमा हुन्छ भने यो प्रोपर्टीले भनेको 1/4, 1/16, 1/64 हुँदै गए पनि यो जोमेट्रिक प्रोग्रेसनमा हुन्छ। अब छ कि नै त 1/16 upon 1/4 is equal to 64 upon 1/16 भयो भने यो केमा हुन्छ? जोमेट्रिक प्रोग्रेसनमा हुन्छ। योबाट हामीलाई के आयो? 1/4 is equal to 1/4 भनेको रेसियो चाहिँ के भयो? रेसियो उही पहिला चाहिँ 1/2 थियो, रेसियो सेम रेसियो हुन्छ भन्ने हुँदैन। भनेको पहिलाको जति रेसियो थियो, एबिसी हुँदा जति रेसियो थियो त्यति नै हुन्छ भन्ने हुँदैन। बट के हुन्छ भने त्यो सिक्वेन्सको केसमा चाहिँ कुनै टर्म र त्यसको प्रिसिडिङ टर्मको जुन रेसियो हुन्छ त्यो चाहिँ कन्स्ट्यान्ट थ्रु आउट हुँदै जान्छ र त्यसले जोमेट्रिक प्रोग्रेसनको रुल चाहिँ के गर्छ? फलो गर्छ। अर्थमेटिक हो भने अर्थमेटिक प्रोग्रेसनको रुल्स त्यसले के गर्छ? फलो गर्छ र त्यो फर्दर आएको जुन सिक्वेन्स पनि केमा हुने भयो? त्यही भएर अर्थमेटिक प्रोग्रेसन र जोमेट्रिकको केसमा मल्टिप्लाई गर्दा, डिभाइड गर्दा, कन्सट्यान्टले अरू कन्सट्यान्ट पावर हाल्दाखेरि त्यो केमा हुने भयो? जोमेट्रिक प्रोग्रेसनमा हुने भयो।